Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
देशका राष्ट्रिय दैनिकहरूमा चिनिया पक्राउ परेको बारेमा समाचारले प्राथमिकता पाएका छन्। आज प्रकाशित पत्रपत्रिकाहरूले सरकारबाट समाजवादी पार्टीको बहिर्गमन, एमसीसी बारे देखिएको विवादबारे अमेरिकाको धारणा लगायतबारे पनि समाचार प्रकाशित गरेका छन्। नेपालमा बसेर चीनमा आर्थिक अपराध गरिरहेको आरोपमा सोमबार पक्राउ परेका 122 जना चिनियालाई डिपोर्ट गर्ने कि सुपुर्दगी भन्ने दुविधा भएको कान्तिपुरमा समाचार छ। चिनिया विदेश मन्त्रालयले पक्राउ परेकाहरू सीमापार अपराध र साइबर क्राइममा संलग्न रहेको बताएको छ भने काठमाडौँ जिल्ला अदालतले उनीहरूलाई अभद्र व्यवहार कसुरमा 5 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। परराष्ट्र, गृह र कानुन मन्त्रालयका केही अधिकारीले चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका बेला भएको समझदारी अनुसार पारस्परिक कानुनी सहायता सम्बन्धी प्रबन्ध आकर्षित हुन सक्ने बताएका छन् भने केहीले उनीहरू डिपोर्टेसनमा पर्न सक्ने जनाएका छन्। यी चिनिया नागरिकको गतिविधिबारे केही अघि नेपाल सरकारलाई जानकारी भएको हो, परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले भनेका छन्। यता 3 जना कुख्यात अपराधी नेपालमा लुकेर बसेको भन्दै उनीहरूलाई पक्राउ गरिदिन चीनले नेपाल सरकारलाई पत्राचार गरेको छ। रेड कर्नर नोटिसमा सूचीकृत अन्य 3 जनाको पनि खोजी गरिदिन चीनको विदेश मन्त्रालयले नेपालस्थित दूतावास मार्फत सरकारलाई पत्राचार गरेको स्रोतले जनाएको छ। यु आइहाङ, जयाङ जोङमौ र क्यु कुइलङलाई पक्राउ गर्न इन्टरपोल चीन र त्यहाँको विदेश मन्त्रालयबाट पत्र आएको हो। चीनमा अपराध गरेर भागेका आफ्ना नागरिकको निगरानी गर्न चिनिया सुरक्षाकर्मीको विशेष टोली अहिले काठमाडौँमै छ। चिनिया दूतावासले पठाएको पत्र परराष्ट्र गृह मन्त्रालय हुँदै मङ्सिर तेस्रो साता प्रहरी कार्यालय पठाइएको थियो। त्यसको जानकारी अध्यागमन विभागलाई पनि दिएको छ। अध्यागमन विभाग स्रोतले उनीहरू कहिले नेपाल आएको भन्ने विवरण दिन चाहेन। रेड नोटिसधारी विदेशी नेपालको अध्यागमन कानुन छलेर कसरी भित्रिए भन्नेबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। पत्रिकामा विपक्षी बलियो बन्दै गएको समाचार पनि प्रकाशित छ। कान्तिपुरमा सत्ता गठबन्धनबाट समाजवादी पार्टी बाहिरिएसँगै संसदमा विपक्षी मोर्चा बलियो बनेको हो। नेकपा एक्लैको बहुमत भएकाले यसबाट सत्ता हेरफेरमा असर नपरे पनि विपक्षीको सङ्ख्यात्मक बढोत्तरीले संसद विगतभन्दा चुनौतीपूर्ण हुने देखिएको छ। सरकारबाट मंगलबार हटेको समाजवादीले बुधबार विपक्षी बेन्चमा बस्ने निर्णय लिएको छ। समाजवादीले बहिर्गमनको मुख्य कारण संशोधनको मुद्दाबाट सरकार पछि हट्नुलाई बताएको छ। सहायक कारण प्रधानमन्त्री केपी शर्मा ओलीको एकलौटी सरकार सञ्चालन गर्ने कार्यशैलीलाई बनाएको छ। समाजवादीका कार्यकारिणी अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संविधान संशोधनकै मुद्दा उठाएर संसद र सडक सङ्घर्ष गर्ने उद्घोष गरेका छन्। उनीहरूले संसदमा रहेका अन्य विपक्षी दलहरूसँगको सहकार्यलाई समेत जोड दिएका छन्। भट्टराईले मुद्दाका आधारमा प्रमुख प्रतिपक्षी काङ्ग्रेस लगायतका सबै विपक्षीसँग पनि सहकारी हुने बताएको छ। यता नयाँ पत्रिका दैनिकमा ग्रान्डी अस्पतालमा 9 महिनामा 5 पटक टाउको शल्यक्रिया गरेपछि बालक अशक्त भएको समाचार छ। चिकित्सकको लापरवाहीको कारण यतिखेर निकै पीडा भोगेका छन् काठमाडौँ लैनचौर निवासी सञ्जीव न्यौपानेको परिवारले। चिकित्सकीय लापरवाहीका कारण न्यौपानेका 18 महिने छोरा रिहान न्यौपानेको जीवन जोखिममा परेको छ। ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालले गलत उपचारका कारण उनको यो अवस्था भएको हो। सामान्य अवस्थामा जन्मिएको शिशुमा अस्पताल जन्य संक्रमण फैलियो। संक्रमण बढ्दै गएपछि शिशुमा मेनिन्जाइटिस भयो। संक्रमणकै कारण मस्तिष्कको एक भाग विकास भएन। शिशु सामान्य रहेको भन्दै 9 महिनामा 5 पटक न्युरो सर्जन डाक्टर अमित थापाले शल्यक्रिया गरे। डाक्टर दीपिका ढकालले शिशुलाई आवश्यकभन्दा बढी प्यारासिटामोल खुवाउन सिफारिस गरिन्। शिशु क्रमशः शारीरिक अपाङ्गता मात्रै भएन, मृत्युसँग लडिरहेका छन्। उपचारमा लापरवाही भएको उजुरीका आधारमा काउन्सिलले अनुसन्धान गर्यो, तर अस्पताल र सम्बन्धित चिकित्सकलाई सचेत मात्र गराएर छाड्यो। अस्पतालले गरेको लापरवाहीका बारेमा नेपाल मेडिकल काउन्सिलले अनुसन्धानपछि कमजोरी भएको पुष्टि गरेको छ, तर उपचारमा लापरवाही गर्ने चिकित्सक र अस्पताललाई कारबाही बारे प्रष्टसँग सिफारिस नगर्दा उनीहरूले उन्मुक्ति पाएका छन्। काउन्सिलले अनुसन्धान प्रतिवेदन भने सार्वजनिक गरेको छैन। सामान्य अवस्थामा जन्मिएका रिहानको संक्रमण फैलिएर मेनिन्जाइटिस भएको काउन्सिलका एक पदाधिकारीले बताए। पत्रिकामा काठमाडौँमा विमान अपहरण भएको 20 वर्ष पुगे पनि कसरी पुग्यो विमानसम्म हतियार भन्ने तथ्य रहस्यमय रहेको समाचार पनि छ।
ठिक 20 वर्षअघि 9 पुस 2056 काठमाडौँमा अन्य दिनभन्दा चिसो बढेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडानहरू तोकिएको समयमा हुन सकेका थिएनन्। इन्डियन एयरलाइन्सको IC 814 विमानको काठमाडौँ दिल्ली उडान समय दिउँसो 2 बजेको थियो, तर 4 बजे मात्र उडान भयो। त्यस दिन काठमाडौँको मौसम मात्र होइन, विमानस्थलको सुरक्षा व्यवस्था पनि खराब थियो। विभिन्न देशका 176 यात्रु बोकेको यो विमान काठमाडौँबाट उडेको केही मिनेटमै हाइज्याकको कब्जामा पुग्यो। यो घटनाले विश्वमै ठूलो हलचल मचियो। नेपालको सुरक्षा व्यवस्थाको चर्को आलोचना पनि भयो। सरकारले विभिन्न छानबिन समिति गठन गर्यो, तर 20 वर्ष बित्दा पनि अपहरणकारीले कसरी विमान अपहरण गरे भन्ने अहिलेसम्म पत्ता लाग्न सकेको छैन। बुधबार यो घटनाको ठिक 20 वर्ष पुगेको छ। घटनापछि सरकारले नेपाल प्रहरीका पूर्व महानिरीक्षक हेमबहादुर सिंहको अध्यक्षतामा छानबिन समिति बनाएको थियो, तर विमानसम्म हतियार लैजान अपहरणकारी कसरी सफल भए भन्ने कुरा पत्ता लाग्न सकेन, अहिलेसम्म रहस्यमय छ। त्यतिबेला नागरिक उड्डयन प्राधिकरणको सुरक्षा महाशाखा कार्यरत भरत ढकालले भने प्राधिकरणको निर्देशन त्यतिबेला नागरिक उड्डयन प्राधिकरणको सुरक्षा महाशाखामा कार्यरत भरत ढकालले भने प्राधिकरणको निर्देशन भएर ढकालले अवकाश पाइसकेका छन्। नागरिक दैनिकमा केपी शर्मा ओली नेतृत्वको सरकारले रिक्त न्याय परिषद सदस्यमा शाही शासनकालका महान्यायाधीश वक्ता लक्ष्मीबहादुर निराललाई सिफारिस गरेको समाचार छ। सरकारले निरालले नाम सिफारिस गरेसँगै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा निकटका कानुन व्यवसायीले असन्तुष्टि जनाएका छन्। गत मङ्सिर 18 मा परिषद सदस्य पदमप्रसाद वैदिकले राष्ट्रपति समक्ष राजीनामा बुझाएपछि पद रिक्त भएको हो। रिक्त पदमा 76 वर्षीय निरालाई प्रधानमन्त्रीले आफ्नो कोटाबाट सिफारिस गरेका हुन्। निराला तत्कालीन राजा ज्ञानेन्द्र शाहको शासनकालमा महान्यायाधीश वक्ता भएका थिए। निराला 2062 पुस 11 देखि 2063 वैशाख 15 सम्म महान्यायाधीश वक्ता भएर काम गरेका थिए। शाहीकालमा महान्यायाधीश वक्ता गणतन्त्रमा न्याय परिषद सदस्य भएको भन्दै कानुन व्यवसायी वृत्तमा छलफल चलेको छ। पत्रिकामा सत्ता मोहले मधेस मुद्दा मूर्छित शीर्षकमा समाचार छ। उपेन्द्रले कानुन मन्त्रीको हैसियतमा सोमबार मन्त्रीपरिषद बैठकमा पेश गरेको विज्ञ टोली गठन प्रस्तावलाई मधेस मामिलाका जानकारहरू हताशको दस्तावेज भनेर टिप्पणी गरेका छन्। संविधान र संशोधन समसामयिकमा नतोकी सरकारमा सहभागी हुन गरिएको दुई विधे सहमति नै मधेसका लागि धोकाको दस्तावेज भएको मधेस राजनीतिमा विद्यावारिधि गरेका राजेश अहिराजको तर्क छ। समय सीमा नतोकी गरिएको सहमति र सम्झौताको अर्थ हुन्न। उनले भने संविधान संशोधनको विषय मन्त्री परिषदमा प्रस्ताव गर्दा प्रक्रियागत रूपमा बुँदा र संशोधनका विषय समेट्नु पर्दथ्यो। 19 महिनासम्म सरकारमा बस्दा संविधान संशोधनको विषय समेत पहिचान गर्न नसक्नुले समाजवादी पार्टीको संविधान संशोधनप्रतिको गम्भीरतालाई प्रस्टाउँछ। यो अवधिमा समाजवादी पार्टी सत्तामा मात्र रमाएको देखिन्छ। सत्तामा रहँदा उसले मधेस मुद्दा अर्थात् संविधान संशोधनलाई महत्त्व दिएन। मधेस केन्द्रित दल जहिले पनि मधेस मुद्दालाई भर्याङ बनाएर सत्तामा गए। सत्ताका लागि जे पनि गर्ने प्रवृत्ति उनीहरूमा देखियो। मधेस मामिलामा विद्यावारिधि गरेका अर्का विजय मिश्र भन्छन्, सत्तामा नहुँदा मधेस केन्द्रित दलमा छटपटी हुन्छ, जसरी भए पनि सत्तामा पुग्ने प्रवृत्तिले मधेस मुद्दा गिजेलिएको उनको तर्क छ। अमेरिकाले नेपाललाई आवश्यक नभए मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सहायता नलिन सुझाव दिएको आजको अन्नपूर्ण दैनिकमा खबर छ। एमसीसीमा विषयमा सत्तारूढ दलभित्रै विवाद चर्किएपछि अमेरिकाले यस्तो सुझाव दिएको हो। अमेरिकाले यसबारे अनावश्यक बहस नगर्न समेत चेतावनी दिएको छ। नेपालमा विकास गरी गरिबी काम गर्ने उद्देश्यले आएको 5 वर्षीय परियोजना एमसीसीलाई सरकारले औपचारिक रूपमा स्वीकार गरिसकेको छ। तर सत्तारूढ दलकै केही प्रभावशाली नेताहरूले यसलाई विवादमा तानेपछि अमेरिकी अधिकारी असन्तुष्ट बनेका हुन्। यही कारण नेपाल र अमेरिकाको सम्बन्ध चिसिन पुगेको अधिकारीहरूको बुझाइ छ। सत्तारूढ दलका कतिपय नेताले नेपाली कानुनभन्दा एमसीसी किन ठूलो भन्ने प्रश्न उठाएका छन्। संसदघाट पारित गराउने हो भने यसका अधिकांश बुँदा संशोधन गर्नुपर्ने माग उनीहरूको छ। सत्तारूढ दलका नेताले एमसीसीका विरोधमा उत्रिएको देख्दा अमेरिकी राजदूत र्याडी बेरी आश्चर्यमा परेको दूतावास स्रोतले बताएको छ। हाम्रो मनसाय नेपाललाई असजिलो पार्ने छैन, जुन ढङ्गले बहस भएको छ त्यो असहज झैँ देखिन्छ। एक अमेरिकी अधिकारीले भने नेपालको विकास होस् र यस क्षेत्रका भूमिका निर्वाह गरोस् भन्ने अमेरिकी चाहना रहेको ती अधिकारीको भनाइ छ। पत्रिकामा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले कर छली, कर्जा अपचलन र हुन्डी संलग्न एक दर्जन व्यावसायिक र बैंक सिआइओमाथि अनुसन्धान थालेको समाचार पनि छ। कर छली, कर्जा आचलन र हुन्डी मार्फत पुँजी पलायन गरेको आरोपमा अनुसन्धान अघि बढाइएको हो। विभागले उनीहरूसँग कारोबार गर्ने अन्य व्यवसायीमाथि पनि निगरानी बढाएको छ। विभागका महानिर्देशक रूपनारायण अनुसन्धान नियमित प्रक्रिया भएको बताएका छन्। विभागले विभिन्न उजुरी र शङ्कास्पद गतिविधिका आधारमा उनीहरूमाथि अनुसन्धान गरिरहेको जनाएको छ। विगतमा पानामा पेपर्स लिक, स्विस लिक्समा केही नेपाली व्यापारी समेतको नाम सार्वजनिक भएको थियो। विभागले सम्बन्धित देशसँग पारस्परिक कानुनी सहायता सम्झौताको अभाव अनुसन्धानमा अवरोध भएको बताउँदै आएको थियो। स्विजरल्यान्डका बैङ्कमा मात्रै नेपालीको 37 अर्ब रुपियाँभन्दा बढी सम्पत्ति रहेको सार्वजनिक भएको थियो। पानामा पेपर्सबाट ट्याक्स हेभनमा सम्पत्ति थुपार्नेमा केही नेपालीको नाम सार्वजनिक भएको थियो। यद्यपि सन् 2020मा विश्वव्यापी तहमा सम्पत्ति शुद्धिकरण निवारण पहलको समीक्षा हुन लागेकाले विभागले सक्रियता बढाएको छ।